एकछिन होइन,
भद्र भलाद्मी अन्तर्वार्ता दिनुहोस् तपाईँ।
होइन, हेट म भन्छु, हेट एकछिन एकछिन,
होइन, त्यस्ता शब्दहरू प्रयोग भद्र भलाद्मी भएर अन्तर्वार्ता दिनुहोस् जय सर। अन्तर्वार्ता दिँदा भद्र भलाद्मी भएर दिनुहोस्।
म भद्र भलाइमी छैन। किन लिन आएको इन्टरभ्यू? नाम के अरे?
आफ्नै मित्र हो तपाईँको, यसरी अश्लील प्रयोग नगर्नु न।
नाम के अरे?
भद्र भलाद्मी भएर होइन, भद्र भलाद्मी भएर तपाईँले होइन जय सर
त्यो होइन, मैले भने एउटा कुरा, पुण्यगत मलाई टिकटकमा आउनुहोस्, लाइभमा आउनुहोस्, फेरि पैसा कमाउनुहोस्, अर्को घर बनाउनुहोस्, त्यो भन्न चाहन्छु। सबै यो साला चन्दावालाहरू किन लिन आएको? बिश्वराममा के हो त? पोल खोल्नु पर्यो।
के हो त?
दुनियाँ चन्दा लिएर हिँड्ने मान्छे होइन बिश्वराम।
को हो?
तर पल शाहको लागि होइन ज्यान हाजिर छ, तर होइन रिस होइन, मलाई यो प्रश्नै मलाई यो गलत लाग्यो।
होइन, रिस कम गर्नु न। होइन, तपाईँले खोर्सानी खानुभयो, खोर्सानी खानुभयो
होइन के अरे पल शाहको लागि ब्लड डोनेसन गर्ने बेला जयकिशन बस्नेत जाँदैन होला?
किन थाहा पाउनु भएन तपाईँले?
नाम के अरे?
उहाँ समयमा चाहिँ आउनु भएन, तपाईँ अहिले लिने भन्नुहुन्छ।
अनि तिनीहरूले भनेर त्यहाँबाट के म जानै पर्ने हुन्छ र? म आइसियुमा बसेमा चाहिँ जानुपर्ने ब्लड डोनेसन गर्नलाई? मेरो दुईवटा कदम तसिरहेछ, एउटा खोलामा, एउटा मलाई फ्लाइङ।
सुईदेखि डराएर पिसाब फेरेर घरमा सुत्नु भयो अरे
कुन चाहिँले भने त्यो कुरो
तपाईँकै मित्रले भन्नुभयो,
कसले नाम भन त?
बिश्वराम कार्की।
होइन, एउटा कुरो कहिले कहिले यो
के तपाईँ साँच्चै नढाँटी भन्नु त प्यान्टमा पिसाब फेऱ्यो, तपाईँ सुईदेखि डराउनुहुन्छ?
47 चोटि ब्लड डोनेसन गराए मान्छे मै हो। म आफै ब्लड डोनेसन गराउने मान्छे म आफै हो। भनेपछि पल शाहको लागि म गर्दै जान के अरे जाँदैन थियो होला र?
तपाईँ पलको विरुद्धमा हो कि भनेर चाहिँ एकजना युवा नेताले भन्नुभएको छ, जसको नाम छ बिश्वराम कार्की सर।
बिश्वराम कार्की को हो?
चिन्नुहुन्छ? तपाईँकै मित्र हो त, तपाईँको मित्र हो।
बिश्वराम कार्की
हामीले कतिचोटि टिकटकमा देखाएको छौँ तपाईँलाई र बिश्वराम सरलाई सेम एउटै फ्रेममा।
ए त्यो हाम्रो माधव नेपालको पार्टीको नेता।
दर्शकवृन्द नमस्कार। आज जुन भिडियो हामी बनाउन गइरहेका छौँ, केही दिन अगाडि जयकिशन बस्नेतलाई एकजना सामाजिक अभियन्ता तथा गायक नेताज्यू पनि हुनुहुन्छ, वा युवा नेता, उहाँले लगाएका केही कुराहरू चाहिँ जुन भन्नुभएको छ होइन, जयकिशन बस्नेतले चाहिँ गर्न सकेन भन्ने कुरा धेरै आरोपहरू लाउनु भएको छ। आज यही आरोपहरूको विषयमा चाहिँ हामी छलफल गर्नेछौँ र फ्रेममा चाहिँ के आउनुभएको छ, चर्चित नायक तथा निर्माता निर्देशक हुनुहुन्छ जयकिशन बस्नेत।
के कुरा, के आरोप चाहिँ के हो?
पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु।
ओके, धन्यवाद, नमस्ते।
नमस्कार सर, यहाँलाई सन्चै हुनुहुन्छ?
एकदम
अहिले के गर्दै हुनुहुन्छ हालसाल?
के भन्नु, अहिले हथकडी भन्ने फिल्मको सुटिङ भइरहेछ, त्यसपछि धुम 5 को गीतहरू रेकर्डिङ भइरहेछ, यति हो।
तपाईँ पल्साको विषयमा धेरै बोल्नुभयो होइन, तर हावादारी गफ गर्नुभयो अरे नि त।
के चाहिँ
पल्साको विषयमा तपाईँ भन्नु न, एक प्रकारले हेर्ने हो भने खतरा बोल्नुभयो, सबैजनाले तपाईँप्रति चाहिँ राम्रो भन्नुभएको छ होइन, तर केही दिनदेखि तपाईँ पलको विरुद्धमा हो कि भनेर चाहिँ एकजना युवा नेताले भन्नुभएको छ, जसको नाम छ बिश्वराम कार्की सर।
बिश्वराम कार्की को हो?
चिन्नुहुन्छ? तपाईँकै मित्र हो त, तपाईँको मित्र हो।
बिश्वराम कार्की
हामीले कतिचोटि टिकटकमा देखाएको छौँ तपाईँलाई र बिश्वराम सरलाई सेम एउटै फ्रेममा।
ए त्यो हाम्रो माधव नेपालको पार्टीको नेता।
त्यो त मलाई थाहा भएन।
मैले बुझेँ। होइन, म पल शाहको विरुद्धमा म कहिले पनि छैन, किनभने अलिकति उनीहरू अब के भन्छ अहिले जेलमै हुनुहुन्छ होइन। मैले के भनेर
तपाईँले के गर्नुभयो भने अस्ति जुन ब्लड डोनेसन थियो नि, त्यतिखेर आउँछु आउँछु भनेर झुक्क्याएर चाहिँ तपाईँ आउनु भएन अरे। तपाईँ एउटा सुईदेखि डराएर पिसाब फेरेर घरमा सुत्नु भयो अरे
कुन चाहिँले भने त्यो कुरो
तपाईँकै मित्रले भन्नुभयो,
कसले नाम भन त?
बिश्वराम कार्की।
होइन, एउटा कुरो कहिले कहिले यो
के तपाईँ साँच्चै नढाँटी भन्नु त प्यान्टमा पिसाब फेऱ्यो, तपाईँ सुईदेखि डराउनुहुन्छ? जयकिशन बस्नेतको त मुटु भएको छ भन्ने सुनेको थिएँ।
म 47 चोटि ब्लड डोनेसन गराए मान्छे मै हो। म आफै ब्लड डोनेसन गराउने मान्छे म आफै हो। भनेपछि पल शाहको लागि म गर्दै जान के अरे जाँदैन थियो होला र? त्यो बेला के थियो भने मलाई याद आयो, हालसालै त्यो हाम्रो दिपेश श्रेष्ठ हाम्रो भक्तपुरको मान्छे, हाम्रो पल शाहको साथी हो, उहाँले मलाई भन्नुभएको थियो होइन। तर त्यो बेला म के थिएँ, म हस्पिटलमा थिएँ। म 14 दिनदेखि होइन हथकडी भन्ने फिल्मको सुटिङबाट म घाइते भएर म सलोन मेरो आज
र उहाँले के भनिदिनु भयो भने जयकिशन बस्नेत सुईदेखि डराएर प्यान्ट पिसाब फेरेर गयो भन्ने टाइपको कुरा अभिव्यक्ति दिनुभएको छ।
त्यस्ता कुरा गरेर हुन्छ। म त्यो बेला होइन 3 गते समथिङ 4 गतेको कुरा थियो। त्यो बेला म होइन हस्पिटलमा म आइसियुमा थिएँ।
ए
ए आइसियुमा बसेँ म हथकडीको सुटिङमा मलाई निमोनिया भइदियो।
अनि त्यसपछि एउटा फाइटको सुटिङमा मेरो कर्णको पनि धस्यो, अहिले पनि देखाउन सक्छु, तर यहाँ धेरै लगाएको छु होइन। मेरो दुईवटा कर्ण धसिरहेछ, एउटा खोलामा एउटा मलाई फ्लाइङ उसको बिहामा जाँदाखेरि होइन, कसले त्यो आरोप लगाउने त्यो कुन चाहिँ
तर उहाँले त आरोप लगाउनु भयो नि, जसले तपाईँलाई आरोप लगाउनु भयो उहाँ
नाम के अरे, नाम के अरे,
आफ्नै मित्र हो तपाईँको। त्यसरी अश्लील प्रयोग नगर्नु न।
नाम के अरे त्यो होइन,
भद्र भलाद्मी भएर होइन, भद्र भलाद्मी भएर तपाईँले होइन जय सर, भद्र भलाद्मी अन्तर्वार्ता दिनुहोस् तपाईँ।
मैले भने एउटा कुरा एकछिन होइन, के अरे पल शाहको लागि ब्लड डोनेसन गर्ने बेला जयकिशन बस्नेत जाँदैन होला।
किन थाहा पाउनु भएन तपाईँले? थाहा पाउनु भएको रहेछ त,
मलाई दिपेशले मैले भनिरहेको छु, दिपेशले मलाई फोन गरेको थिएँ, म हस्पिटलमा थिएँ, 14 दिनदेखि म आइसियुमा बसेको मान्छे ब्लड डोनेसन गर्न जाउँ
तर भन्नुभयो हुन्थ्यो नि त।
भने मतलब एउटा के भने यो सबै यो साला चन्दावालाहरू
होइन, त्यस्ता शब्दहरू प्रयोग भद्र भलाद्मी भएर अन्तर्वार्ता दिनुहोस् जय सर, अन्तर्वार्ता दिँदा भद्र भलाद्मी भएर दिनुहोस्।
हेट म भन्छु हेट, एकछिन एकछिन, म भद्र भलाइमी छैन, किन लिन आएको इन्टरभ्यू, किन लिन आएको, के हो त, पोल खोल्नु पर्यो,
के हो त?
दुनियाँ चन्दा लिएर हिँड्ने मान्छे होइन,
को हो?
तर पल शाहको लागि होइन ज्यान हाजिर छ, तर होइन रिस होइन, मलाई यो प्रश्नै मलाई यो गलत लाग्यो।
होइन, रिस कम गर्नु न। होइन, तपाईँले खोर्सानी खानुभयो कि आज? खोर्सानी खानुभयो
होइन, पल शाहको लागि ब्लड डोनेसनमा म नगएको,
त्यही भन्नुभयो उहाँले।
म के अरे हस्पिटलमा आइसियुमा बसेको मान्छे म के अरे ब्लड डोनेसन गर्न जाउँ, 46 चोटि गरिसकेँ, 46 चोटि मसँग घरमा ऊ छ, मैले भनेको थिएँ होइन।
तर तपाईँले उहाँहरूलाई इन्फर्म गरिदिएको भएदेखि हुन्थ्यो भन्ने उहाँको धारणा छ। नलिनु न, किन उहाँले के भन्नुभएको छैन?
एकछिन,
साथी हुनुहुन्छ बिश्वराम कार्की, उहाँले तपाईँको चाहिँ आरोपको चाहिँ उ गर्नेको
को बिश्वराम कार्की भने म चिन्दिनँ हो, बिश्वराम कार्की चिन्दिनँ म, को
एकजना गायक हुनुहुन्छ
गायक? अब मैले चिनेँ, अब मैले चिनेँ गायक भनेपछि त्यो त मेरो भाइ हो,
हो, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ तपाईँ?
एकदम राम्रो मान्छे, एकदमै होइन गीत
अनि राम्रो मान्छे भन्नुहुन्छ, अघि फेरि अङ्ग्रेजी बोलेर उहाँले तपाईँले फेरि उहाँको इन्सल्ट पनि गर्नुहुन्छ, तर उहाँले चाहिँ चित्त दुखाउनु भएको रहेछ भन्न खोजेको मैले।
होइन, बिश्वराम कार्की होइन एकदम राम्रो गायक हो, एकदम राम्रो गायक हो। उसको एउटा नयाँ गीत पनि आउँदैछ होइन, सबले हेर्नु होला। त्योभन्दा अगाडि पनि उसको धेरै गीतहरू छ। बिश्वराम कार्की म एकदमै मलाई एकदम हार्टमा बसेको मान्छे हो, यति भन्छ।
हटमा बसेको मान्छे भन्नुहोस्, तर उहाँले नि तपाईँ खुट्टा तानिराख्नु भएको छ। तपाईँ हिँड्ने बाटोमा केरा खाएर फाल्नु भएको छ, तपाईँ चिप्लेर लडोस् खुट्टा भाँच्छ भनेर।
ताने ओके ओके तानो होइन, त्यो के होला होइन, खै सायद के चित्त बुझेन होला उसलाई होइन, कथा होइन, ताने ताने
कि उहाँ भाइरल हुनु खोज्या हो त? तपाईँलाई के लाग्छ त? है, यस्तो यस्तो शब्दहरू प्रयोग नगर्नु।
आनन्द मलाई यो
होइन, जयकिशन बस्नेत वास्तवमा कस्तो मान्छे हो? तपाईँले होइन, तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्दा ल ठ्याक्कै भन्नु त, तपाईँ आफूले आफूलाई भन्दाखेरि कस्तो मान्छे जस्तो लाग्छ?
म यस्तै मान्छे हो, मलाई होइन म जस्तो छु होइन, मलाई भगवान्ले जस्तो बनायो म त्यस्तै छु, म एकदमै आफ्नो ठाउँमा ठिक छु। तर मलाई होइन यस्ता आँडे कुराहरू ल्यायो भने मलाई रिस उठ्छ होइन, मलाई रिस उठ्छ।
होइन, अङ्ग्रेजी प्रयोग नगर्नु न, अङ्ग्रेजी शब्दहरू बोल्नु हुँदैन क्या जय सर, यस्तो सामाजिक सञ्जालमा।
होइन, तिम्रो इन्टरभ्यू चल्छ नि अब, तिम्रो इन्टरभ्यू चल्छ, म त मोबाइल टिभीमा सिधै हालिदिन्छु।
हजुर, सिधै तपाईँ बाटो मान्छे जय सर, जय सर तपाईँ बाटो मान्छे, तपाईँले यत्रो मिडिया हुँदा चाहिँ मोबाइल टिभीको प्रचार गरिसक्नुभयो इन्डाइरेक्टली रूपमा।
खिचिरहेको छ कि मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। किन
मान्छे बाटो हो तपाईँ।
होइन, एउटा त गर्नैपर्छ एउटा कुरो होइन, किनभने मोबाइल टिभी अस्ति भर्खर ह्याक पनि भएको थियो कि मेरो अहिले एकदम च्यानल डाउन भइरहेछ। तर होइन बिश्वराम कार्की म एकदम होइन मेरो एकदम मिल्ने साथी हो, एकदम राम्रो गायक हो र एकदम होइन स्पष्ट वक्ता मान्छे हो।
हो, तर यति उहाँको भनाइ चाहिँ यति मात्रै छ, त्यस्तो धेरै होइन, धेरै उहाँले नराम्रो चाहिँ के भन्नुभएको छैन, उहाँले सिर्फ चित्त चाहिँ केमा दुखाउनु भएको रहेछ भने तपाईँ त्यो दिन नगएको त्यति मात्रै, जुन डोनेसनको दिनमा, ब्लड डोनेसनको दिनमा
के हान्नु पर्ने थियो, खोलामा जसलाई नाप्न पठाएको थियो,
जयकिशन बस्नेतले फ्लाइङ किक हान्नु नसकेर हो कि क्या हो?
किन हान्न सक्नु म के हेट म फाइटमा त्यही भएर दर्शकले मन पराउनुहुन्छ नि त, किनभने उड्ने फाइटमा निखिललाई मनपर्छ, निखिल उप्रेती त्यो नि गर्छु।
खतरा हान्नुहुन्छ है।
ल्यान्ड फाइटमा विराज भट्टलाई मनपराउँछ
भनेपछि जयकिशन बस्नेतले के फाइट गर्ने बेलामा नाङ्लो हातमा बाँधेर उड्ने हो?
होइन, म ओरिजिनल उड्छु, किनभने म जिम्नास्टिकको पहिला राम्रै खेलाडी हो, किकबक्सिङको म पहिलाको होइन नेसनल प्लेयर नै हुँ, तर फिल्ममा काम लाग्दैन त्यो चिज होइन। तर अलिकति म हतगडीमा अलिकति बिरामी भएर आएको थिएँ, आएर म सलुनको जब कि मेरो भतिजको बिहा हुँदाखेरि होइन 10 गते उसको मेहेन्दी थियो, मेहेन्दीको दिनमा म हस्पिटलबाट म मेहेन्दीमा पाताले बन गएको थिएँ।
तपाईँ नाचिरहेको देखाएको थियौँ हामीले।
म त नानी भतिजको हाम्रो के अरे हाम्रो पछिको जेनेरेसनको पहिलो बिहा हो। मलाई होइन डक्टरले होइन हुँदैन, अझ दुई के अरे बस्नुपर्छ भन्नुभएको थियो होइन। ओके जा तेरो हस्पिटल, ओके मैले छोडिदिएँ, तिम्रो जेल त होइन होला नि त भनेर म आफै गइदिएँ। किनभने सलन भने हामी पछिको जेनेरेसनको पहिलो बिहा थियो। अब उसले नि मलाई फोन गरिरहन्थ्यो होइन, अब अङ्कल तपाईँ आउन भ्याउँछ भनेर सोधिरहन्थ्यो है। फेरि सलिना मेरो भतिजी नै आइरहेको थियो अस्ट्रेलियाबाट होइन, उसले नि अङ्कल तपाईँ आउने कि के गर्ने, म जसरी नै आउँछु भनेको थिएँ। मैले 10 गते नि गएँ, 12 गते नि गएँ, 14 गते नि गएँ। अनि 3 गते त्यो बेला म आइसियुमा बसेको मान्छे ब्लड डोनेसन गर्न जाने, अहिले लिने हो।
होइन, समयमा चाहिँ आउनु भएन, तपाईँ अहिले लिने भन्नुहुन्छ फेरि।
अनि तिनीहरूले भनेर अन्त एउटा के म जानै पर्ने हुन्छ र, म आइसियुमा बसेको मान्छे जानुपर्ने ब्लड डोनेसन गर्नलाई,
तर उहाँले त आरोप लाउनु भयो नि तपाईँलाई,
त्यो आरोप मात्र हो, त्यो किन लाग्यो मलाई थाहा छैन।
आरोप होइन भन्ने भएको छ। तपाईँ त उहाँलाई जित्न चाहिँ खोज्नु भएको
तर होइन हाम्रो बिश्वराम कार्कीको गीत सबले हेरिदिनु होला, त्यो आरोप लागोस् मलाई मतलब छैन।
छ।
तर म
भनेपछि के जयकिशन बस्नेत अब बिश्वराम कार्कीसँग डराएको जस्तो लाग्यो नि?
यत्र डराउँछ, म डराउँदैन जिन्दगीमा। म मेरो बाउ आमासँग डराउँदिनँ, बाउ त अहिले माथि पुगिसक्नु भयो, म आमासँग डराउँदिनँ। जयकिशन म डराउने एउटा आफैसँग, मैले केही नगरौँ भनेर म किन म जे पनि गर्न सक्छु कि, किन मेरो रिस म आफैलाई थाहा छ कि, तर मैले धेरै कन्ट्रोल गरिरहेको छु पहिलेदेखि होइन।
आफूसँग चाहिँ किन नि फेरि?
अहिले पनि त्यो अहिले मैले कति अपशब्द बोलेँ होला,
होइन, अब शब्द बोल्नु भएको छ नि तपाईँले, अङ्ग्रेजी चाहिँ बोल्नुभयो, प्योर अङ्ग्रेजी।
ओके भने माग्ने भने भने सिक्दैन, कसले ठोक्यो त?
फेरि तपाईँ त्यतातिर नजानु।
ओ
तपाईँलाई के भन्ने अब म, यति साह्रो अङ्ग्रेजी बोल्नुहुन्छ, कहाँ तपाईँले ट्युसन लिनुभयो?
एकछिन म बोलिदिन्छु, मैले नेपालमा ल्यायो बेलुन पो फुटेर
होइन, कहाँ ट्युसन लिनुभयो भन्नु न ठ्याक्कै। होइन, तपाईँको त के हो, चारैतिर सबैजना दुश्मनै दुश्मन छन् कि क्या हो?
होला होला, रिस उठ्यो होला।
इन्टरभ्यूमा पनि हेर्नु न, डिस्टर्ब गरिराख्नु भएको छ।
ओके बाल छैन।
बिश्वराम कार्कीलाई के भन्न चाहनुहुन्छ जसले चाहिँ तपाईँलाई पानी मरुवा भनेका छन्?
ए तेरि त्यो मेरो भाइ हो होइन, उसको गीत आउँदैछ होइन, उसको गीत सबले हेर्नु होला।
तपाईँ सुईदेखि डराउने अनि अहिले बिश्वराम कार्कीसँग डराएर
यत्र मुजी फेरि तिमी सुइका सुई लगाइरहेछौ हो,
तपाईँको खुट्टा हल्लिरहेछ डरले, हेर्नु त थरथर हल्लिरहेछ।
कहिले पनि न मेरो हात हल्लिन्छ न मेरो खुट्टा हल्लिन्छ,
त्यो जुत्ता तल राख्ने दर्शकले देखिरहेको छ त्यो गुगुल्चेको खुट्टा।
कहिले हल्लिँदैन म, किन त्यस्तो जणे होइन कि हात थुर्र काम्ने होइन। के अरे हाम्रो पुण्य गौतमले भन्छ नि, म पान सुपारी भाङ धतुरो के खाँदैन भन्छ नि, पेरो चाहिँ खान्छु है फेरि।
पुण्य गौतमले बेर खान्छन्?
म भने पुण्य गौतम चाहिँ के पनि खानुहुन्न, एकदम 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 भगवान्ले पठाएको मान्छे पुण्य गौतम, एकदम एकदम एकदम।
ए ए त्यही भन्नु, त्यही भन्नु तपाईँको मित्र, आत्मीय मित्र उहाँलाई के भन्न चाहनुहुन्छ?
पुण्य गौतमलाई टिकटकमा आउनुहोस्, लाइभमा आउनुहोस्, फेरि पैसा कमाउनुहोस्, अर्को घर बनाउनुहोस्, त्यो भन्न चाहन्छु। म नै आउँदैछु, म आउँछु दुई चार दिन।
हो, कहिलेबाट?
ओए चिकवाल कहिले आउने हो?
अन्तिममा आइसक्यौँ। बिश्वराम कार्कीलाई के भन्न चाहनुहुन्छ?
होइन उसको गीत आउँदैछ होइन, सबले हेरिदिनु होला।
तपाईँ डराएर हाँसेर बोलिराख्नु भएको छ।
अरे यार बिश्वराम मेरो भाइ हो।
होइन, बिश्वराम कार्की तपाईँको अगाडि उहाँ आउनुभयो भने जयकिशन बस्नेत पुच्छर लुकाएर भाग्ने हो कि जस्तो पो लाग्छ।
आमा म सोधेँ
तपाईँको पुच्छर छ कि छैन?
पछाडि छैन होइन, के अरे बिश्वराम कार्की मेरो एउटा भाइ हो, एकदम राम्रो गायक हो, युवा नेता हो, युवा नेता हो।
हो हो, त्यही भएर उहाँले तपाईँलाई डर्छेर भने हो, सुईदेखि डर्छेर भन्नुभयो हो।
ऊ मलाई अब भन्नुहोस् न, उसले के उसलाई के लाग्यो होला भन्यो होला, त्यसमा बाल छैन।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई यतिखेर?
के पनि भन्दा धुम्फो आइरहेछ यो मोबाइल टिभीमा हेर्नु होला।
फेरि तपाईँले मोबाइल टिभीले धुम्पोकै विज्ञापन गर्नुहुन्छ, तपाईँ बाटो मान्छे एकदमै।
त्यो त मैले मुख छोडाएको कुरो चाहिँ काटिदियो है सबले।
हस् हस्, धन्यवाद छ तपाईँलाई।
ओके धन्यवाद।